साथीहरू नमस्कार। आज म तपाईहरुलाई पर्सेन्टेजलाई जीपीएमा कसरी कन्भर्ट गर्ने, एसईई होस् अथवा प्लस टू होस्, मेरो मतलब इन्टरमिडिएट होस् अथवा जुनसुकै लेभलको होस्, पर्सेन्टेजलाई जीपीएमा कन्भर्ट कसरी गर्ने भन्ने बारे आज म तपाईहरुलाई सिकाउन गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोस्, भिडियो लाइक गर्नुहोस् र हुन्छ भने साथीहरूसँग सेयर गर्नुहोस् भन्दै लागौँ आजको विषयवस्तुतिर। नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। आउनुहोस् सुरु गरौँ। साथीहरू, यहाँ हामीले दुईवटा तरिकाबाट कन्भर्ट गर्न सक्छौँ, जसमा मैले यहाँ 77.5% एजम्पसन गर्छु। एजम्पसन गरिसकेपछि मेथड वानबाट म गर्छु। मेथड वानमा जहाँ हामीले 77.5लाई पर्सेन्टेज मानेका छौँ र यसको फर्मुला रहेको छ पर्सेन्टेज डिभाइडेड बाई 25, जहाँ तपाईँले जुन पर्सेन्टेज लिनुभएको छ त्यो पर्सेन्टेजलाई 25ले डिभाइड गर्नुहोस्, त्यस पछाडि तपाईँको जिपिए आउँछ। यहाँ हेर्न सक्नुहुन्छ जिपिए इक्वल टु 3.10। यसै गरी मेथड टूमा रहेको छ पर्सेन्टेजलाई 0.04ले मल्टिप्लाई गर्ने, जस्तै तपाईँले हेर्न सक्नुहुन्छ 77.5% इन्टु 0.04ले मल्टिप्लाई गरिसकेपछि जिपिए आउँछ। सो यो दुईवटा तरिकाबाट नै हामीले पर्सेन्टेजलाई जिपिएमा कन्भर्ट गर्न सक्छौँ। तपाईँलाई भिडियोले केही हेल्प गर्यो होला भन्ने मलाई आशा छ। सो भिडियो के कसो लाग्यो कृपया सल्लाह सुझाव अवश्य दिनुहोला र अहिलेसम्म हेरिराख्नु भएको छ र भिडियो लाइक गर्नुभएको छ भने लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र केही समस्या परे मलाई कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। सो यति भन्दै आजको यस विषयबाट बिदा हुन चाहन्छु। नमस्कार, फेरि भेटौँला नेक्स्ट एपिसोडमा।